फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब म कुराकानी गर्दैछु रिलेसनको बारेमा। रिलेसनको बारेमा मेरो र बाको रिलेसन अथवा मेरो र मेरो गर्लफ्रेन्डको रिलेसन होइन, यो रिलेसन होइन, नेपाली चलचित्र रिलेसनको बारेमा। रिलेसनको बारेमा हुइतो भने तपाईँलाई थाहा छँदैछ, मलाई त्यति थाहा छैन। त्यस कारणले गर्दाखेरि यो रिलेसन भनेको के हो भन्ने कुरा बुझ्नको लागि हाम्रो बाउले कलाकार बोलाउँछन्, निर्देशक बोलाउँछन्। त्यस कारणले गर्दा आज पनि रिलेसन भनेको के हो, रिलेसनमा के के छ भन्ने कुरो थाहा पाउनुको लागि हाम्रो बुवा कुराकानी गर्दै हुनुहुन्छ यसका निर्देशक र कलाकारसँग। हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरोमा।
ओहो बाउ सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ, आराम छ।
ओहो बाउ पनि एकदम के भन्छ मोटाउनु भयो भनौँ कि अब दुब्लाउनु भयो भनौँ अन्त?
होइन, पहिला दुलाको त्यसपछि फेरि मोटाएको, ठिक्क भएको छ।
ए अब ठिकै छ अन्त। अनि के भन्छ बाउको यो फिल्मको नाम के अरे, के अरे?
रिलेसन।
ए रिलेसन।
हजुर,
रिलेसन भनिसकेपछि जस्तै रिले दौड भने जस्तै रिलेसन,
रिले भनेको कस्तो रहेछ भने सन भने चाहिँ छोरो भयो होइन, तर रिले भने चाहिँ सम्बन्ध हो।
त्यो रिले।
रिलेसन जोडेपछि खालि सम्बन्ध मात्रै बन्दो रहेछ।
ए अङ्ग्रेजीको रिलेसन।
हजुर हो,
ए रिलेसन। अनि अङ्ग्रेजी नाम किन राख्नुभयो त, नेपाली नाम सम्बन्धै राखिदिए भए हुन्थ्यो।
सम्बन्धको लाइसेन्सै दिएन विकास बोर्डले, कस्तो समस्या, अर्कै लिइदियो रहेछ।
हाम्रो फेरि अङ्ग्रेजी पनि हिरोनी हुनुहुन्छ नि त।
होइन, यहाँ पनि त एकदम एकदम फिल्महरूमा खेलिरहनुहुन्छ नि त होइन, एकदम अभिनय राम्रो अभिनय गर्ने। नानीको नाम के अरे?
मेरो नाम विद्या कार्की।
विद्या कार्की।
नानी भन्नुभयो नि त, नानी जस्तो लाग्यो मलाई। आज म त एकदम खुसी पो लाग्यो।
होइन, नानीलाई नानी आफू उमेर अनुसार भन्नु पऱ्यो नि त, होइन त?
होइन, हाम्रो लागि त उहाँ बुढी आमा
होइन, अब लाई भए पनि अब त्यो मैले भन्दा त नानी नै भन्नु पऱ्यो, बाउ भन्नु पऱ्यो होइन त?
परेको।
त्यही हो। अन्त दाहाल बाउ, अनि बाउको खास चाहिँ घर चाहिँ कता हो खास?
हजुर, मेरो लामाटार ललितपुर।
ए लामाटार। लामाटार भनेपछि अब यो फिल्मको चाहिँ यो रिलेसन त भन्नुभयो होइन त? अब यसो सोध्नु पऱ्यो, दुईजनालाई सोध्छु है म त, मेरो जिज्ञासा छ, फेरि गाली नगर्नु होला सोधौँ भनेर।
ल सोध्नु न ल।
सोध्नु न आमै।
अब बाउ निर्देशन चाहिँ निर्देशन होइन त यसमा?
हजुर, मेरो लेखेको पनि मैले हो, निर्देशन पनि मैले गरेँ।
ए आफै लेख्ने आफै निर्देशन यही फिल्म।
हजुर, सजिलो छ।
अनि पैसा कसले हाल्यो?
पैसा हाल्ने चाहिँ हुँदो रहेछ। यो दिवाकर महर्जन भन्ने एकजना हुनुहुन्छ अमेरिका बस्ने, तेक्वान्दोको नेपालको ऐतिहासिक व्यक्ति, 7 डन, एक डन भनेको ब्ल्याक बेल्ट, त्यस्तो 7वटा ब्ल्याक बेल्ट लिएपछि 7 डन हुँदो रहेछ।
ए अँ अँ अँ
हो, उहाँले आफै खेलकुदको विकासका लागि भनेर यस्तो कार्यक्रम गरिराख्नुहुन्छ। त्यसमध्ये चाहिँ नेपाली जीवनशैलीमा एउटा राम्रो सिनेमा बनाउनु पऱ्यो, लौ न तेक्वान्दोको योगदानलाई घुसाउँ भन्नुभयो, अनि कुरो ट्याक्कै मिल्यो।
अँ कुरो ट्याक्कै मिल्यो, बाबुले ट्याक्कै लेख्नुभयो अनि ट्याक्कै चाहिँ फिल्म बनाउनु भयो, अब ट्याक्कै चल्न लाग्छ।
हजुर हो, त अब ट्याक्कै चल्न आयो।
अब यो रिलेसन भनेपछि यो के अरे भनेपछि खेलकुदको फिल्म।
हजुर, खेलकुदमा खेलकुद एउटा सहयोगी हो।
अँ
हुन चाहिँ तपाईँ हाम्रो जीवनशैली छ नि, जसरी बसिन्छ पहाडमा, त्यो बाउबाजेले बाँचेको जिन्दगी, हिरोइन त हाम्रो उहाँ कथाको मूल पात्र, सेन्ट्रल क्यारेक्टर, अरू तरुनीहरू पनि छन्, बालाई कन्नेरी तरुनीहरू पनि छन्, तर मूलत उहाँको जीवनको वरिपरि कथा घुमेको छ।
ए अँ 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 अँ
एउटा जीवनशैली, दुःख सुख, नेपाली विशुद्ध नेपाली सिनेमा भन्छन् नि, ठ्याक्कै त्यस्तै हो रिलेसन।
अँ भनेपछि नानी यसमा चाहिँ नायिका
अब नायिका भनौँ, आमा भनौँ न, आमा भए पनि नायिका त हुन्छन् नै होइन, सृष्टि नै आमाले गरेको हुन्छ त, अब नायिका भन्दा नि के हुन्छ र। मैले एउटा गाउँको नेचुरल भूमिका चाहिँ निभाएको छु।
भनेपछि कथा चाहिँ नानीकै सेरोफेरो घुमेको छ होला त्यस्तो लाग्यो मलाई।
कथा सत्य हो।
अत्यन्त अत्यन्त सत्य घटनामा।
तिनवटा उहाँको उमेरको पात्रहरू हुनुहुन्छ।
अँ
एकजना लक्ष्मण विक्रम बस्नेतले खेल्नु भएको छ, एकजना रमेश केसी मट्टारे, पुरानो मेरो उमेरभन्दा बढी त यो कला क्षेत्रमा बिताउनु भएको मान्छे
अँ हो रमेश चेन्चो नि मैले किन्न चाहिँ इमाडोलमा घर।
हो।
अँ
उहाँहरू तिनजनाको कथामा यो अरू केटाकेटीहरू रमाइलो गरेका, खेलेका, कुटाकुट, लुछाचुँडी, रमाइलो नाचगान सबै मिलेको छ।
त्यस्तो कस्तो भने एउटा मात्रै शैलीमा बनेको छैन क्या त्यो। अब गाउँघरमा कस्तो घटना घट्छ होइन, त्यसमा समेटेर चाहिँ त्यो एकदम के भन्छ नि, सबै कुरा मिसेर बनाएको पिक्चर छ कि। एउटा गाउँमा जति पनि कुनै पनि त्यो एउटैमा जाने त होइन होइन, त्यो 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 ठाउँमा त्यो भएर आउँछ, अर्को स्टोरी अर्को त्यो क्या विभिन्न थरी मिसेर चाहिँ नि चना चरपटे जस्तो क्या मिठो, धेरै मान्छेले त खान्छन् नि चना चरपटे पनि मिठो लाग्छ भनेर होइन, त्यस्तै किसिमको चाहिँ छ क्या।
अँ
त्यो एउटै मात्रै घरको मात्रै पनि होइन, अर्कोको घरमा के भइरहेछ, अर्कोको घरमा के भइरहेछ, अर्कोको घरमा के भइरहेछ होइन, चेन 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 स्टोरीमा चाहिँ बनेको छ कि।
यो फिल्मको बारे है, यस्तो कुरा त निर्देशकलाई सोध्नुपर्छ कि।
हजुर।
फिल्म रिलिज हुनुभन्दा अगाडि सबैका फुर्ती हुन्छन्, अनि फिल्म रिलिज भएपछि स्वाट्ट सुक्छ कि।
हजुर। हजुर।
अब यो पनि त्यही हुने त होला नि।
होइन, यो सत्य हो, किनभने फिल्म रिलिज हुनुभन्दा एउटा ऊर्जा हुन्छ, त्यसले व्यापार गर्छ कि तपाईँहरूले मन पराइदिनुहुन्छ कि भन्ने एउटा आशा हुन्छ कि। तर सबैलाई त सबैले मन पराउन सक्दैन, अनि मन नपराउने जति ठुस्किन्छन्, मन पराएका जति है मन पराएछ भने दङ्ग पर्छन्, मन पराउनेहरू त दङ्ग पर्ने भयो नि त, त्यति मात्रै हो। तर मेरो आफ्नो अवस्था कस्तो हो भने यो चलचित्र पहिले नै हलिउड थिएटर रिलिज हुँदैछ नेपालबाट, सायद मैले अरू सुनेको छैन। हलिउडको थिएटरमा सान फ्रान्सिस्को तपाईँहरूले सुन्नुभएको होला, अमेरिका।
नेपाली फिल्म किन हलिउडबाट रिलिज गर्ने त, यतैबाट रिलिज गरे हुन्न?
अब हजुरले नै अघि भन्नुभयो नि त, अलिकति आशा मारेको जस्तै छ नि त यहाँ फेरि। त्यही भएर त्यो त हो नि।
त्यो मात्रै पनि होइन, यसको मूल पात्र क्रिस्टिना नुनास भन्ने अमेरिकन हिरोइन हुनुहुन्छ यसमा।
ए अघि नानीले त अमेरिकन नि।
असाध्यै सुन्दरी हो, असाध्यै सुन्दरी हुनुहुन्छ। उहाँ पनि तेक्वान्दोको ब्ल्याक बेल्ट हो, राम्रो खेलाडी हो, राम्रो चाहिँ अभिनय गर्नुभएको छ। हो, त्यो व्यक्तिको घर पनि उतै भएको हुनाले।